गोदावरी रहेछ यो चाहिँ। गोदावरीको मानडाँडा बिष्टछाप भन्ने बस्ती रहेछ यो। यो चाहिँ गोदावरी जङ्गल रहेछ, राष्ट्रिय निकुञ्ज होला सायद यो। गोदावरीको बिष्टछाप भन्छ नि त हजुरहरू यो ठाउँलाई? ए, तपाईँहरू बिष्ट नै हो? ए ल, गोदावरीको बिष्टछाप भन्ने ठाउँ रहेछ यो चाहिँ। जङ्गल रहेछ, एकदम राम्रो वातावरण चाहिँ एकदम राम्रो छ। नेपालको चाहिँ चेरापुन्जी पनि भन्छ यो गोदावरी जङ्गललाई। धेरै पानी पर्ने भएकोले चेरापुन्जी पनि भन्छ। जे होस् राम्रो रहेछ। म चाहिँ पहिलोचोटि आएको, आज यता साकेला छ अरे, उद्घाटन अरे यसपालिदेखि। अनि यहाँ गाउँलेहरूले ल जानुपर्छ भनेर आएको हो, तर धेरै टाढा रहेछ। सातो बाटोदेखि धेरै भित्र पस्नुपर्ने रहेछ, कच्ची बाटोहरू रहेछ। भर्खर भर्खरै अब बन्दै गरेको सडकहरू रहेछ। यो चाहिँ वरिपरि जङ्गल अनि बिचमा चाहिँ अब राम्रो बसेको ठाउँ रहेछ। राम्रो छ जे होस्, सरर हावा पनि चलिरहेको छ। चल्नु चाहिँ भरे चाहिँ अब छिटै पानी पर्छ होला। पानी अब असारको बेलामा पानी त परि नै हाल्छ। हिजो पनि अब धेरै ठुलो पानी परेको, आज पनि पानी पर्छ। बिष्टछाप गाउँ गोदावरी जङ्गल चाहिँ ठुलो रहेछ। मकैबारी रहेछ यता। धान रोपाइँ हुँदैछ, रोपाइँ धमाधम। जस खेती धेरै रहेछ, भर्खर भर्खरै बस्ती बस्दै रहेछ। पछि त अब यो खेती त रहँदैन, 10-15 वर्षपछि चाहिँ सबै घरै घर बन्ने हो। अहिले चाहिँ जे होस् राम्रै रहेछ खेती गर्ने ठाउँ। धान मकै जङ्गल वरिपरि भएको हुनाले गर्दा पानी पनि प्रशस्तै पर्ने। जङ्गल चाहिँ अत्याधिक ठुलो रहेछ जङ्गल चाहिँ।
हेलो,
हेलो नमस्कार, कता हिँड्नु भएको तपाईँ?
म यहाँनिर अब यो गोदावरीको साकेलामा हिँडेको।
ए अनि कहाँबाट आउनु भएको हजुर?
हामी धेरै टाढा कपनबाट आउँदैछौँ।
ए हजुर।
अब यसो आफ्नो संस्कार संस्कृति बचाउनै पर्यो।
हाई, टाढा रहेछ, हामी त साकेला आउनु नआउनु पर्यो भनेको आइयो, के गर्नु हेर्नुहोस्।
ए अनि हजुर पनि साकेला हिँड्नु भएको?
हो।
ए ल ठिक छ।